दर्शक नमस्कार टक्राउन चाहन्छु। देशभक्ति अनलाइन युट्युब च्यानल हेरेर साथ दिनुहुने सम्पूर्ण नेपाली जनताहरूमा यति बेला तपाईँहरूमा आज पक्कै पनि म उपस्थित जनाइसकेको छु एउटा नयाँ प्रसङ्ग लिएर। हो, तपाईँहरूलाई कुन प्रसङ्ग रहेछ भनेर कौतूहलता हुन सक्छ। पक्कै पनि अहिले नेपालमा निकै चर्चामा रहिरहेको छ। जब 70 करोडको भ्रष्टाचार भनेर सिलाउन नपाउँदै यति बेला नेपालका सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन 69औं जन्मोत्सव मनाउने बेलामा जुन केक सजाइएको थियो नेपालको नक्सा भएको र निकै अहिले देश तातिरहेको छ। यति बेला सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। हामीहरूले हुन पनि हो, जब हामीहरूले पहिलो पटक देख्दाखेरि जुनसुकै चिज पनि अनौठो लाग्छ, नौलो लाग्छ, अचम्म लाग्छ अनि चकित हुन्छौँ। खास गरेर यति बेला हामी विरोधमा उत्रिएका छौँ, कुरा बुझिएको छैन, उत्रिरहेका छौँ विरोधमा, यानि कि हामी खुट्टा तान्ने प्रवृत्ति जो छ नि, जबसम्म तपाईँको मनबाट जुन खुट्टा तान्ने प्रवृत्ति छ त्यो हट्दैन तबसम्म तपाईँले प्रत्येक कुरामा वाद विवाद गर्नुहुनेछ, खुट्टा तान्नुहुनेछ, अल्झाउनुहुनेछ, कोसिस गर्नुहुनेछ। तर नेकपा भने पछि हट्नेवाला छँदै छैन र देश विकास गर्ने पक्षमै छ। खास गरेर तपाईँहरू कालापानी सुस्ताहरू साँच्चीकै बेचिँदाखेरि तपाईँलाई थाहा छ जुन अहिले इन्डियामा कति नेपाली भूभाग छ, दार्जिलिङ, सिक्किमहरू, देहरादुन, युपी, बिहार सबै नेपालको हो। त्यति बेला नेपालको नक्साबाट भूमि काटिँदा तपाईँ बोल्न नसक्ने लाचार नेपालीहरू आज सम्मानीय प्रधानमन्त्रीज्यूले के काटियो भनेर विवादमा उत्रिन तपाईँहरूलाई लाज लागेन अलिकति पनि? तपाईँहरूलाई नौलो लाग्न सक्छ र विवादमा हुन सक्छ, तर यो कुरा तपाईँले कसरी बिर्सिनुभयो? तपाईँले धेरै धेरै जानकारी छ भनेर तपाईँहरू धेरै ठुला ठुला कुरा गर्नुहुन्छ, तर जानकारी केही पनि रहेनछ। यदि जानकारी हुन्थ्यो भने यो वाद विवाद गर्नुहुने पक्कै पनि थिएन। खास गरेर जुनसुकै देशको उच्च पदमा रहेको व्यक्तित्व हुनुहुन्छ, उनीहरूले जन्मदिन मनाउने अवसरमा आफूलाई मनपर्ने चित्रणहरू यानि कि आफ्नो देशको झन्डा अनि आफ्नो देशको नक्सा भएको केक काटिने चलन छ। यो नेपालमा पहिलो पटक होला, तर विश्वमा पहिलो पटक पक्कै पनि होइन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि आफ्नो जन्मोत्सवमा काटेकी हुन्, चीनमा पनि आफ्नो जन्मोत्सवमा काटेकी हुन् र पूर्व प्रधानमन्त्री अमेरिकाका बराक ओबामाले पनि आफ्नो 50औं जन्मोत्सवमा पनि आफ्नो देशको नक्सा होला र झन्डा होला केक काटेकी हुन्। र धेरै देशहरूमा यो चलन छ आफ्नो देशको झन्डा काट्ने र झन्डा भएको अनि नक्सा भएको केक काट्ने चलन। तपाईँहरू यति पनि किन बुझ्नुहुन्न? तपाईँले जन्मोत्सवमा आफ्नो नाम काट्नुहुन्छ, थाहा छ? आफ्नो नाम काट्नुहुन्छ अनि त्यसमा बालिएको बत्तीहरू आफै फुकेर निभाउनुहुन्छ। त्यो कहाँसम्मको गलत हो? पहिला आफूलाई हेर्नुहोस् मित्र। देशका सम्मानीय प्रधानमन्त्रीमाथि आरोप लगाउनुभन्दा पहिला आफ्नो हैसियत हेर्नुहोस् र आफू के गर्दैछु त्यो बुझ्नुहोस्, आफूलाई चिन्नुहोस् पहिला, अर्काको आलोचना गर्नुभन्दा। हो, जुनसुकै कुरामा पनि वाद विवाद नगरौँ मित्रहरू, पहिला बुझ्ने कोसिस गरौँ। खास गरेर यति बेला त मलाई लाग्छ केक काट्दैमा ठुलो गल्ती भए जस्तो त लाग्दैन, किनभने मैले पहिल्यै देखिसकेको छु धेरै देशहरूमा केक काटी गरेको फोटो पिक्चरहरू मैले धेरै देखेको छु। सामाजिक सञ्जालहरूमा भयो, गुगलहरूमा भयो। कतिपय मित्रहरूलाई तपाईँलाई थाहा छ आफ्नो श्रीमतीको बर्थडेमा के गर्छन्? श्रीमानले गुप्त अङ्ग भएको भन्न पनि लाज तपाईँलाई सुन्न सक्नुहुन्छ, आफ्नो गुप्त अङ्ग भएको केकहरू काटिएको छ। त्यहाँ गुप्त अङ्ग काटियो भनेर तपाईँहरू निस्कने उसमा सामाजिक सञ्जालमा भाँडभैलो मचाउन निस्कने अनि सडकमा निस्किने, लाज मान्ने गर्नुहोस् मित्रहरू। केकले केही हुनेवाला छैन, देश नकाटियोस् बस, केक काटिँदा केही हुँदैन।
बुझ्नुभयो मित्रहरू? त्यसैले सबैभन्दा पहिला के गरिँदैछ, के हुँदैछ त्यसको राम्रोसँग बुझौँ, के हो खास कुरो चाहिँ। तपाईँहरू बुझ्दै नबुझी उफ्रिन त्यति ठिक लागे जस्तो लागेन। पक्कै पनि मित्र, आफ्नो मनमा लागेको कुराहरू राखिसकेको छु, तपाईँहरूले सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि छ। र फाल्तु कुरामा आफ्नो समय नष्ट गर्नुभन्दा पहिले बरु केही काम गरेर बस्नुहोस् मित्रजन, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् पनि भन्न चाहन्छु यस पछाडिबाट। र तपाईँहरूले यो सम्पूर्ण नेपाली जनताहरू माझ पुर्याउन लाइक, सेयर, कमेन्टहरू पक्कै पनि गर्नुपर्ने हुन्छ र गर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि छ। र सब्सक्राइब पनि गर्नुहुन हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु देशभक्ति अनलाइन युट्युब च्यानलबाट। हस्त बबाई, जय नेपाल।